धनाधन सजाय दिएर जेलमा चौखुरियाएर लगाइ भयो नि त, मैले रोकेको छु।
धर्म सापेक्ष राज्य बनाउनुपर्छ भनेर भित्रभित्रै खेल खेलिरहेका छन्।
जो जो वामपन्थीबाट वामपन्थी हुन्छ उनीहरूसँग त हाम्रो सहकार्य छँदैछ, यसमा त हामी ओपनै छौँ।
काङ्ग्रेस त सित त हामी त कहिल्यै मिल्दैनौँ भनेपछि तालमेलसित हामीलाई के खाइदियो भएर? नेपाली काङ्ग्रेस र नेकपा एमालेको चुनावी विषयमा कहिल्यै भेटै हुँदैन।
होइन, भेट हुँदैन, तर वाम तालमेल गरौँ भन्दै हुनुहुन्छ। ओलीजीले प्रस्तावै गर्नुभयो नि त, कोही वामपन्थी छौ भने आओ, चम्मर हम्केर नबस भनेर तितो ढङ्गले भन्नु पनि भयो।
छौ भने त आऊ भनेको त्यो त भनिराखिन्छ, किनभने किन हलमा ल्याउनु त्यो मतलाई? वामपन्थीका नाममा 12वटा झन्डा थुम बनाएर चुलो चुलो लाउँदै हिँड्नु परेन नि त, एउटै चुल्हा पकाएर खाँदा भइगयो नि त।
सम्भावना कतिको छ बताउनुहोस् त? एक्सर्साइज कति गर्नुभयो भन्ने मात्रै, भन्नका लागि भन्ने मात्रै हो कि साँच्चै वाम तालमेलका लागि एक्सर्साइज पनि भएको छ? वाम तालमेलै गराउँछु, एकतै गराउँछु भनेर पार्टी नै अर्को खुलेको छ फेरि वामदेवजीको नेतृत्वमा।
यो कुरा चाहिँ अब वामदेवजीको कुरा छोडिदिउँ, हो उहाँ एउटा मान्छे वामपन्थीको नाममा यो पार्टी फुटाउने नै वामदेव
यो अहिले पार्टी फुटाउने, एमाले फुटाउने वामदेव हो।
हो, नेकपा फुटाउने नै उहाँ हो। कहिले पिङको झड्का एकातिर गएर बसिया छ, कहिले अर्कोतिर, त्यो देखिएछ।
अहिले जुटाउनमा लाग्नु भएको छ नि त, उहाँले जे गर्यो त्यही हुँदो रहेछ।
उहाँले के जुटाउने? उहाँसित केही नै छैन, के जुटाउने उहाँले? बिगार्न हिँड्नेले जुटाउन सक्दैन, जुटाउँदै आउनेहरूले चाहिँ जुटाउन सक्ने हो, हो कि? त्यसो हुँदा म के देख्छु भने तालमेलको सम्भावना नै छैन भनेर म नकार गर्दिनँ।
यो वामदेवमाथि अलिक कडा टिप्पणी भएन तपाईँको?
वामदेव जस्तो हो त्यस्तै भन्ने त मैले के कस्तो होच नि, वामदेव त भीमकाय मान्छे हो, भीमकाय कसरी होच?
जो होचो उसकै मुखमा घोचो भने जस्तो भएन? बिचरा पार्टी पनि छैन, यता पनि छैन, उता पनि छैन, बल्ल बल्ल बनाउनु भएको छ।
त्यो त उहाँका कारणले भयो नि, त्यो उहाँका कारणले भयो हो कि? जस्तो हो वामदेव त्यस्तै भनिदिएको।
ठिक छ, तपाईँले राख्नुभयो कुरा हामी।
तर मेरो भनाइ के छ भने तालमेलै हुन सक्दैन म भनेर घोषणा गर्दिनँ, तर तालमेलको चाबी ताला र गिडगिडाहट मा एमाले छैन है। उहाँहरू काङ्ग्रेसलाई बलियो बनाउन मन लाग्नुहुन्छ त्यता जानुहुन्छ, आफ्नै पार्टीबाट गरिखान सक्छु भन्ने लाग्छ भने आफ्नै पार्टीबाट गरिखानुहोस् होइन। अब होइन एमाले नै यो देशको आजको सत्य हो, सबभन्दा ठुलो पार्टी यही हो भन्ने लाग्छ भने त्यो त वस्तुगत सत्य हो नि। जतिसुकै तालमेल गरे पनि सुन्ने र मोटाएर अनि गफ दिएर हुन्छ भने
तर त्यो खालको तागत, त्यो खालको शक्ति छ भन्दैमा तपाईँहरूले पनि अहङ्कारै मात्रै गरिरहनु पर्छ।
कति किलो बढाउनु भयो त? के अहङ्कार गरेछ?
यो नेकपा एमालेको तालमेल गर्ने लक्षण हो त यो?
पार्टी फुटा होइन, तालमेल त्यो त त्यही हो होइन।
आए आओ नआए ठिकै छ भनेर राजनीतिक तालमेल हुन्छ?
त्यसमा एकदम प्रष्ट कुरा, मेरो कुरा अलि तितो भयो होला होइन, कुरा चाहिँ त्यही हो, एकाधले ताली बज्दैन अघि। एमाले उहाँहरू काङ्ग्रेसको नेतृत्वमा इजी चुनाव लड्न जान सक्नुहुन्छ भने एमाले वामपन्थी त हो नि कि होइन, कि दक्षिणपन्थी हो? दक्षिणपन्थी हो भने उहाँहरूले पहिला त्यो भन्नु पर्यो, होइन भने त वामपन्थी पार्टी हो भने त सबभन्दा ठुलो पार्टी वामपन्थी एमाले हो कि होइन त?
प्रतिगमनकारी ओली भनिरहेछन् उहाँ।
त्यसो भएपछि त मिल्दैन नि कुरा। त्यसैले क्रान्तिकारी काम गर्न काङ्ग्रेस बलियो बनायो भने जानुहोस् नि त, उहाँहरूले त्यही गर्नुभयो नि त। तपाईँकै प्रश्न पनि बाँकी हो।
ओली भन्दा त बरु शेरबहादुर वामपन्थी रहेछन् भनिराख्नु भएको छ उहाँ।
त्यही भएको हुनाले त मैले सुरुमै भनिदिएको उहाँहरूले त्यहीँ एकीकरण गरे हुन्छ क्या, के तालमेलको नौटङ्की गर्नु, हामीलाई पनि सजिलो। एउटा छ त्यो नेपाली काङ्ग्रेस भन्ने, त्योसित भिड्ने हो हाम्रो, भनौँ हाम्रो कार्यकर्ता सधैँ तयार, हामी पनि सधैँ तयार, उनीहरू पनि सधैँ तयार।
ठिक छ गोकुलजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एक वर्ष कार्यकालको यो सरकारको समीक्षा गरौँ न थोरै।
यो त जम्मै खरानी भइसक्यो, खरानी भइसक्यो, कुनै आशावादको सञ्चार हुन सकेन। हामी विपक्षी भएर भने काङ्ग्रेसमै सोध्नुहोस्, उहाँहरूले सफलता प्राप्त गरेको भने नालायकी सत्तालाई निरन्तरता दिन सम्पूर्ण सेटिङहरू स्थापित गर्न सफल हुनुभयो, बस सफलता यो हो। अरू कुरा भन्नुहुन्छ भने एमसिसी उहाँहरूले नै विरोध गर्नुभयो, उहाँहरूले नै पास गर्नुभयो। अर्थतन्त्र खत्तम बनायो एमाले भन्नुभयो, 14 खर्ब रुपियाँको बचत थियो, आज 8 अर्ब 8.5 अर्ब होला, त्यो हालतमा पुर्याउनु भयो। खोपै दिएन भन्नुभएको थियो, त्यो पनि भयो। सुशासनै सुशासन भन्नुभएको थियो, बजेट प्रकरणबाट विभिन्नबाट मन्त्रीहरूको कुरा उहाँहरूका के भने रक्सी नखा भन्नुहुन्थ्यो उहाँहरू, अब दुनियाँ रक्सी खानेहरूको पनि उहाँहरूकै मान्छेहरू भए भएनन् र।
मन्त्रीका कुराहरूले पनि धेरै कुराहरू आयो।
अनि त्यसपछि चाहिँ एकदम अनुशासित मर्यादित हुनुपर्छ भन्नुहुन्थ्यो, सबै पुराणहरू पनि सबै सुनाउँदाखेरि पनि केही पनि भएन होइन, प्रश्न समेत उठाइएन, उठेन।
होइन? यी जम्मै कुरा भएको छ र यो सबैलाई नेपाली समाजले पचाएको छ भने नेपाल राष्ट्रले दुःख पाए पनि नेपाली समाज पनि एउटा सेचुरेसनमा पुगेर सोच्ला। त्यसैले हामीले जनताको क्षमतामाथि भरोसा गर्छौँ, तर हामीलाई के चिन्ता छैन भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको चुनावमा चाहिँ एकता गर्ने, तालमेल गर्ने कुराले भेट हुन सक्दैन। उहाँहरू काङ्ग्रेसको भाइ काङ्ग्रेस बनेर चल्नुहोस्। भाइ काङ्ग्रेस बनिरहँदा नि लाजको मर्दो हुन्छ, कार्यकर्ताले छोडिदिन्छन्। त्यसैले त्यो कार्यकर्तालाई छोडिनेबाट जोगिनुहुन्छ भने बरु त्यहाँ जानुहोस्। अब यो सरकारले चाहिँ के राम्रो गर त? अहिले त बोल्न नसकेर बिजोग छ। माटा टिको लाउने थियो एउटा, कहाँ गयो? खेती किरासन गर्न गएको छ अरे। अनसनकारी थियो एउटा, कहाँ गयो थाहा छैन। लिएर आएका ऐनाहरू जम्मै हेर्नु त, मलाई नै भन्नु न, मलाई के गरेका थिए? मलाई उधम झिकेका थिए होइन? ए बाबा
70 करोड त अहिले पनि भन्छन् तपाईँलाई, खेदेको खेदैछन् अहिले पनि।
ठिक छ भन्छन् भन्छन्,
होइन, तपाईँले गडबड गर्नुभयो होइन, भ्याउनु भएन, त्यो भ्रष्टाचार गरेको होइन, त्यो हामीलाई थाहा छ, तर भन्न त तपाईँलाई फेरि 70को आरोप त लाग्यो।
सुन्नुहोस् न, त्यो कुराको पुष्टि गरेर दनादन सजाय दिएर जेलमा चौखुरियार लगाए भयो नि त। मैले रोकेको छु, मैले यो नौटङ्की गरेँ, मैले 24 घन्टा नबिची राजीनामा दिए होइन गर छानबिन भनेर।
होइन, गर्नु भएन नि त, तर त्यो जोड्यो, नाम चाहिँ जोड्यो।
अनि मैले कसैसित सम्झौता गरेको छ, काहीँ सही गरेको छ, कसैको पैसा लिएको छ, नेपालको एक सुका बिगारिदिएको छ, रिस उठो त गर्छन् नि,
ती मिश्र किन लागे तपाईँ विरुद्ध त्यसरी त्यस बेला?
लगायो होला उसो के कुरा, त्यसैले पुष्टि गरोस् न किन लाग्यो त्यसलाई। फ्रान्स के अरे फ्रान्सेली भन्न आयो के अरे यो स्विस एमएसीले नै फ्रड भन्यो होइन र, विज्ञप्ति निकालेर। त्यो त तपाईँहरू कसैले पनि त त्यसलाई त स्विस एम्बेसीले निकालेको विज्ञप्ति त कसैले पनि गरेन, सार्वजनिक गर्दैन, किनभने मिडिया मेरो विरुद्ध थियो।
तपाईँको मन्त्री पनि खुस्किएको, त्यस पछाडि आएको किन भन्ने पनि भयो होला धेरैलाई।
मिडिया मालिक अनि मन्त्री खुस्किन साथ चाहिँ अपराध गरे भए, गल्ती गरे भए उन्मुक्ति पाइन्छ, जवाफदेही त बोक्नु पर्दैन सार्वजनिक पदमा बसेपछि, पर्दैन। के हामीले त्यस्तो न्याय खोज्या हौँ? पदमा बस्दा जे पनि गरिदिने, मान्छे मारे नि हुन्छ।
त्यस बेला तपाईँसँग मिडिया मालिकहरूसँग किन सम्बन्ध राम्रो भएन?
अब यसो भयो, हामी समाजवाद निर्माण गर्ने दिशामा थियौँ। पत्रकारिता क्षेत्रमा कन्ट्रोलको समाजवाद हामीले खोजेका थिएनौँ, जवाफदेहिता मिडियाले दिनुपर्छ। त्यो कुरा त पुँजीवादी मिडियाले नि त्यही पढाएको छ होइन, युनिभर्सिटीमा क्रेडिबिलिटीको कुरा पढाएको छ नि, जवाफदेहिता भने त्यही त होला नि होइन र? एबिसी त्यही त होला नि पढाएको। त्यो त समाजवादले मात्रै पढाएको होइन, पुँजीवादले पढाएको नै त्यही हो। त्यो कुरा गरौँ र इकोनोमिक फ्रिडम बिना, इकोनोमिक सस्टेनेबिलिटी बिना, सस्टेनेबल नभइकन कुनै पनि मिडिया हाउसले सही तथ्य सूचनाहरू निर्भीकतापूर्वक दिन सक्छ अथवा सम्पादकीय स्वतन्त्रता भन्छ होइन तपाईँहरूले। सम्पादकीय स्वतन्त्रताको रक्षाको निम्ति उनीहरूलाई पर्याप्त रूपमा आत्मनिर्भर अर्थतन्त्र ती मिडियाको हुनुपर्दछ भन्ने जब कुरा आयो, त्यसपछि कसका स्वार्थमा ठेस लाग्यो होला, लाए विरुद्धमा। मलाई केही भन्नु छैन। 70 करोड त के अरे मैले
होइन, तपाईँ खुला र स्पष्ट मान्छे हो गोकुलजी, होइन, त्यसमा दुई मत छैन, प्रष्ट वक्ता पनि हो। तर तपाईँमाथि मिडिया खनिए भन्नुभयो र किन खनिएका हुन् भनेर मैले जिज्ञासा।
अब आरोप कसलाई लागेन होइन, आरोप कसलाई लागेन, आरोप कतिलाई लागेको छ पोलिटिक्समा। मेरो भनाइ के छ भने आरोप लागेर म जवाफ दिन्न भन्यो भने त्यो अपराध हो। म माथि छानबिन गर, म दोषी करार भएँ भने म बिहोर्छु, म जवाफदेहिता बोक्छु, म सजाय भोग्छु भन्ने कुरा अपराधी हुन्छ।
हुँदैन, त्यो तपाईँको जायज कुरा छ।
त्यसो भइसकेपछि मैले के जुलुस लाउन दिएँ र संसदमा टेबल ठोक, संसदमा बोल्न समेत दिएनन् मलाई त। अझ म आउँदा आउँदै चाहिँ संसद सिद्धियो भने होइन।
तपाईँलाई बोल्न कसले रोक्न सक्छ र?
अब संसदै म चाहिँ संसद जब त्यो दिन बोल्ने नै कार्यक्रम थियो, सूचीमा हेर्नु न मेरो, अनि एयरपोर्ट उत्र्यो भनेपछि संसद सक्यो यहाँ, किनभने डकुमेन्ट पछारिदिन्छ। 28 अर्ब थियो कि 18 अर्ब थियो, 70 करोड खाना खोजेको थियो कि खाना नपाएका स्यालहरू चाहिँ भुइँया मचाएका थिए, त्यो कुरा नै आउँथ्यो होला नि त।
आउँथ्यो होला यसका अन्तर्य धेरै कुराहरू।
त्यसैले त्यसबाट म एउटा प्रोपोगन्डाको शिकार भएको छु। म तपाईँहरूबाट न्याय खोज्न सक्दिनँ। त्यसैले सत्य सत्य नै स्पष्ट हुन्छ, म त्यो विश्वास गर्छु। न्याय कहाँबाट खोज्छु भने अख्तियारमै गएर छानबिन गर भनिदिएको छु, मैले रोकेको छैन, बयान दिएको छु। अब त्यसपछि चाहिँ के भन्छ, अदालतमै म आफैले मुद्दा हालेको छु।
मैले न्याय पाऊँ भनेर।
ठिक छ, तपाईँ एउटा यो प्रक्रियामा हुनुहुन्छ, तपाईँले न्याय पाउनुपर्छ, निर्दोष हुनुहुन्छ भने।
त्यसो भएको हुनाले म के भन्छु भने डेमोक्रेसीमा सुन्नुहोस्, डेमोक्रेसीमा सार्वजनिक पदमा बसेका मान्छेले डेमोक्रेसीको स्वत्व जोगाउनु छ भने जवाफदेहिताको सिद्धान्तबाट भाग्न, उम्किन, टाल्न, केही गर्न पनि मिल्दैन। बरु गल्ती स्वीकार्न मिल्छ, हो मैले गल्ती गरेँ माफ देऊ भन्न मिल्छ, तर म जवाफ दिन्न। को हो एमाले, को हो सीसीटीभी फुटेज माग्ने, को सीसीटीभी क्यामेरा हेर्ने, को हो हेर्ने भन्न त मिल्दैन। जसले पनि नागरिकले नै पाउँछ।
ठिक छ गोकुलजी, यो जवाबदेही हुनुपर्छ भन्ने कुरा तपाईँले राख्नु भएको छ, यो लोकतन्त्रको आधारभूत कुरा पनि हो। जाँदा जाँदै अहिले चर्चा दुईटा कुराको छ, सेनापतिको विदेश भ्रमण, पटक पटकका विदेश भ्रमण यो के हो भन्ने छ, अर्को एसपीपी भन्ने छ, यो एसपिपीमा नगर्ने भन्ने कुरा निर्णय भयो भन्ने छ, परराष्ट्र मन्त्रालयबाट सम्बन्धित निकायलाई पत्र लेख्न प्रधानमन्त्रीले नै रोक्नुभयो भन्ने पनि छ। फेरि यो एसपिपी र सेनाको भ्रमणबारे तपाईँले यो दुईटा विषयलाई एमाले तपाईँले कसरी हेर्नुहुन्छ बताउनुहोस् त।
एकदम प्रष्ट छ, साधारण एमाले साधारण सिद्धान्तद्वारा गाइडेड छ। त्यो भनेको हामी सबैसित सम्बन्ध राख्छौँ, सबै हामीलाई चाहिन्छ, मित्र राष्ट्र हुन्, मित्रवत सम्बन्ध राख्छौँ, भ्रातृत्वपूर्ण राख्छौँ, सम्मानजनक राख्छौँ। एमालेको हकमा कुरा गर्दा र यो देशले त्यही गर्नुपर्छ। तर सबैको सहयोग लिन्छौँ, तर सैनिक एलायन्समा कसैकोमा पनि जाँदैनौँ र यो राष्ट्र जान सक्दैन। र कसैले लान खोज्यो भने त्यसको हामी हुर्मत लिन्छौँ, त्यसलाई पराजित गर्छौँ। त्यति तागत एमालेसित छ हगि, त्यो काम हामी गर्छौँ। र सेनापति जाने, अर्को जाने, अर्को जाने, जानुहोस्, को को कहाँ कहाँ जानुपर्छ, तर देश विरोधी कलम चोपेर नआउनुहोस्। अब त्यसमा चाहिँ के हुन्छ भने सत्तारूढ दलले के गर्छ, ताला चाबी त उसित छ, उसले हेर्ला गर्ला। हामीले भनिदिइसकेका छौँ एसपिपीमा हामी सहभागी हुन सक्दैनौँ, हाम्रो देश सहभागी हुन सक्दैन। नेकपा एमालेको स्पष्ट धारणा यही हो। एमसिसीमा जस्तो नगर्नु प्रचण्डजीहरूले, कार्यकर्तालाई जुलुसमा आफूले दुई हातले ल्याप्छ।
दुई हातले ल्याप्छ, व्याख्यात्मक
त्यो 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 त मैले त्यसलाई त मैले भनिदिएको छु, मायालुको आँसु पुछ्ने कुसुमे रुमाल, फगत त्यति हो।
सल्लाहकारलाई मन्त्री, यो यस्तो लफडा देखियो।
त्यहाँभन्दा बाँकी केही होइन त्यो 12 बुँदे व्याख्यात्मक टिप्पणी। त्यो गगनजी उफ्रिनु भयो, यहाँ चारपाटे मुडोस्, के गरोस् के गरोस् भनेर एमसिसीले कुनै अनुमोदन गरेन, अमेरिकाले अनुमोदन गरेन। उहाँहरूको त्यो 12 बुँदे के हो भन्दाखेरि चाहिँ उहाँहरूको लगौटी छोप दिने तालो थियो क्या त्यो 12 बुँदे, त्यो बेकारको कुरा थियो त्यो।
ठिक छ, प्रश्न राख्नुभयो तपाईँले, ठ्याक्कै जाँदा जाँदै बताइदिनुहोस् एमालेको अबको कार्यक्रम के हो? अहिले तत्काल एमालेका कार्यक्रमहरू के के हुन्, तपाईँहरू के के गर्ने, कसरी अगाडि बढ्ने, यी तपाईँहरूका पार्टीका बैठक निर्णय कार्यक्रम के के भइराखेका छन् बताइदिनुहोस् त।
अब अहिले सबै हाम्रा विभागहरू निकायहरूले आफ्ना काम सम्हाल्दैछन् होइन। सङ्गठन सुदृढीकरणको कुरा छ, भर्खर चुनाव सिद्धिया छ, त्यसका आए त चुनाव आउँछ जान्छ नि, के छ र, चुनाव त आइहाल्छ नि 5 वर्षमा।
अर्को चुनाव आउन आँट्यो, फेरि तयारी पनि त होला, त्यही खालको तयारी गर्नु पर्यो होला।
तयारी अटोमेटिक भइरहेको छ। एमाले सधैँ चुनावमा 24 घन्टा तयार पार्टी हो, अभ्यस्त पार्टी हो त्यो।
अभ्यस्त पार्टी हो।
अब 2-4 सिट जित्छ, 2-4 सिट हार्छ, कहिले सत्तापक्ष हुन्छ, कहिले प्रमुख प्रतिपक्षी हुन्छ। यहाँभन्दा तल कसैले तलमाथि गर्न सक्ने हैसियत पनि छैन होइन। त्यसो भएको हुनाले एमाले त्यो अलरेडी तयारै छ चुनावको बारेमा। त्यसैले हाम्रो आफ्नो नियमित कामहरू त सबै विभागहरूले, जिल्ला कमिटीहरूले, अरू सबैले सदस्यता नवीकरणको पनि समय छ, अरू केही कामहरूका पनि छन्। चुनावका तयारी भन्नुभयो, तयारी छन् भने त्यो पनि छ। हामीले भन्दा नि अरूले तयारी गरेर धेरै देखिन्छ नि, यति सिट जित्छ, उति सिट जित्छ, एउटा बनाउन खोजिँदैछ, योसित मिले यति सिट, त्योसित मिले त्यति सिट। जनताको हातमा भएको कुरा कोसित मिले कति सिट, कोसित नमिले कति सिट, त्यो त अहिले यो एजम्सन मात्रै हो। मेरो विचारमा भोट बाकसमा आएर बाकस नसाटिकन, मान्छे नमारिकन, बत्ती ननिभाइकन, दबाब नदिकन खस्या भोट र गन्या भोटले निर्धारण गर्ने कुरामा अहिले एकदम यसमा जान त चाहन्नौँ हामी। एमाले एउटा ढुक्काको पार्टी हो, बडा ढुक्काको पार्टी छ उद्देश्यसहित। कसैले नेपाल राष्ट्रको विरुद्धमा चारवटा कुरामा ढुक्क छ, देशका बारेमा स्पष्ट, विकास र निर्माण समृद्धिको बारेमा र स्पष्ट, लोकतन्त्रको बारेमा स्पष्ट हो कि विदेश मामिलाका बारेमा स्पष्ट, र हाम्रो सोसल हार्मोनीको बारेमा हामी स्पष्ट। यति चिजहरूमा हामी बहुतै स्पष्ट छौँ। त्यसो भएपछि एमाले सधैँ यो त सोसल पावर पनि हो, एमाले सफ्ट पावर भन्छ नि विभिन्न देशलाई।
कोही चाहिँ मिलिटरी पावर, कोही इकोनोमिक पावर, कोही सफ्ट पावर भने जस्तो एमाले सोसल पावर हो नेपाली समाजको।
यो गठबन्धनमा काङ्ग्रेसभित्र जुन खालको छलफल चल्यो, यसले गठबन्धनलाई कसरी सोच्न बाध्य बनाएको छ? अब गठबन्धन कसरी जान्छ बताइदिनुहोस् त।
कङ्ग्रेसभित्र गठबन्धन गर्ने कि नगर्ने भन्ने झगडा प्रमुख छ जस्तो मलाई लाग्दैन।
झलनाथजीले पनि फेरि गठबन्धन चाहिँ धोका भयो गठबन्धनमा भनेर प्रतिक्रिया दिनुभयो, तपाईँकै नेताले पनि त्यसो भन्दै हुनुहुन्छ।
म कङ्ग्रेसको कुरा गर्दै थिएँ।
होइन, यो गठबन्धनमाथि प्रश्न त उठेकै छन् नि काङ्ग्रेसभित्र पनि।
होइन, प्रश्न त विभिन्न कोणबाट उठिहाल्छ, राजनीति हो।
काङ्ग्रेसभित्र पनि तपाईँकै पार्टीका पनि शीर्ष नेताले यो उठाइदिएको हुनाले अब गठबन्धन कसरी जान्छ?
गठबन्धनमा भएका व्यवहारहरूलाई हेरेर हामीले अनेक पटक प्रश्न उठाएका छौँ, यो सत्य कुरा हो। तर गठबन्धन तोड्न उठाइएको प्रश्न होइन, गठबन्धनलाई अझ सबल बनाउनको निम्ति उठाइएको प्रश्न हो र कमजोरीहरू सच्याएर अगाडि बढियो भने देशहितका लागि त्यो सबैभन्दा उपयुक्त हुन्छ भन्ने कोणबाट हामीले कुरा उठाइरहेका छौँ। कङ्ग्रेसभित्र गठबन्धनको विरुद्धमा आवाज उठिरहेको छैन। कङ्ग्रेसभित्र अहिले दुई तीनवटा कुरा सँगै चलिरहेको म देख्छु। एउटा, एक थरी मानिसहरू यो धर्म सापेक्ष राज्य बनाउनुपर्छ भनेर भित्रभित्रै खेल खेलिरहेका छन्। एक थरी मानिसहरू यो संसारका विभिन्न शक्ति राष्ट्रहरूको बीचमा कसको नजिक हुने हो र कसको चाहिँ टाढा बस्ने हो भन्ने प्रकारको राजनीतिमा रमाइरहेको पनि देख्छु। एक थरी मानिसहरू पार्टीभित्रको आन्तरिक सत्तामा एउटा पक्ष हाबी हो र मैले यो सत्ताभित्रको हिस्सेदारी प्राप्त गरिनँ, मैले यहीँ लड्नुपर्छ भनेर लडिरहेको पनि देख्छु। यी तीनटा मुख्य मुख्य प्रवृत्तिहरू त्यो भित्र छ। त्यसकारण यो प्रवृत्ति जुनसुकै भए तापनि गएको स्थानीय तहको निर्वाचनको परिणामले नेपाली कङ्ग्रेसले प्राप्त गरेको सफलता यसलाई उसले राम्रो उपलब्धिको रूपमा स्वीकार गरेको छ र आगामी निर्वाचनमा पनि त्यही कुरा गर्न सकिन्छ भनेर ऊ कोसिस गरिरहेको छ। गएको निर्वाचनमा प्राप्त गरेको मत परिणामलाई हेर्दाखेरि एमाले मत प्राप्त गरेको मत परिणाम, अन्य राजनीतिक दलहरूले गरेको प्राप्त गरेको मत परिणामलाई हेर्दा चुनावी परिणामलाई राम्रो निकाल्न पनि गठबन्धन आवश्यक छ भन्ने कुरा प्रत्येक व्यक्तिले महसुस गरेको देखिएको छ। यदि कसैले गठबन्धनको विरोध गरेको छ भने मलाई के लाग्छ भने आन्तरिक कन्जम्सनको लागि, खपतको लागि मात्रै गरिरहेको छ। उनीहरू एकअर्कालाई गठबन्धन त गरेरै जाँदा राम्रो हुन्छ भनेर आन्तरिक छलफल गरेको, बहस गरेको अथवा देउबाजीको विरोधीले पनि गठबन्धनलाई साह्रै इन्कार नगरेको, स्थानीय तहको चुनावमा गठबन्धनको विरुद्धमा लागेका दल पक्षले पनि अहिले गठबन्धन ठिकै छ, यतिको राम्रै उपलब्धि भयो भनेको सुनेको छु।
गठबन्धनमा समस्या आउँदैन, समस्या छैन।
होइन, समस्या चाहिँ मूल रूपमा आउन सक्छ। नेपाली कङ्ग्रेस स्वयंले, अब कङ्ग्रेस भन्नाले यतिखेर सभापति देउवा भन्नु पर्यो, अब उहाँले नेतृत्व गरेर निर्णय गरेर अगाडि बढ्ने कुरा भयो। देउवा स्वयंले गठबन्धनलाई जोगाउनको निम्ति अधिकतम प्रयत्न नगरेमा, अर्थात् सिटको बाँडफाँड गर्ने विषयमा न्यायोचित ढङ्गले छलफल नगरेमा समस्याहरू पैदा हुन सक्छन्, नत्र आजको मितिमा त्यस्तो भइहाल्ला जस्तो देखिँदैन।
तपाईँले यसो भन्दै गर्दा अहिले पछिल्लो समय वाम तालमेल, वाम गठबन्धनका चर्चाहरू पनि उठेका छन्। कोही वाम हौ र छौ भने आऊ मसँग भन्दै हुनुहुन्छ ओलीजी, काङ्ग्रेसको पुच्छर चौरी चम्मर हल्लाएर किन बस्नुहुन्छ, यस्तो अपिल पनि ओलीजीले गर्दै हुनुहुन्छ। हिजो नेकपा ओलीजीले फुटाउनुभयो, एमाले तपाईँहरूले फुटाउनुभयो, कम्युनिस्टहरू तितरबितर हुने स्थिति भयो र नेपाली काङ्ग्रेसको झोली समातेर खोली तर्ने प्रयत्नमा तपाईँहरू लाग्दै हुनुहुन्छ। ओलीजी फेरि त्यहीभित्र तालमेलको मसला फेरि फ्याँक्दै हुनुहुन्छ। यो के भएको हो? सम्भावना कति छ? ओलीजी के भन्दै हुनुहुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ बताइदिनु।
नेकपा एमालेको अध्यक्ष केपी ओलीले वाम तालमेलको लागि प्रश्न उठाउनु भएको छैन। हामीले नै हो यो वामपन्थीहरू एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ, तिनको बीचमा एजेन्डा बन्दै जानुपर्छ भन्ने विषयलाई पनि आन्तरिक रूपमा पहल गर्नुपर्छ भनेर हाम्रो पार्टीको केन्द्रीय कमिटी र केन्द्रीय परिषदले पनि प्रस्तावै पारित गरेका छौँ। त्यो माओवादी केन्द्रले पनि त्यो कुराको लागि फोकस गरिरहेछ, जोड दिएको छ। हामीले पनि त्यो कुरालाई जोड दिएका छौँ। एउटा मिल्न सक्ने बिन्दुहरूमा एक ठाउँमा बसौँ भनेर जोड दिएपछि र अन्य साना कम्युनिस्ट दलहरूले, अरू पनि दलहरू छन्, ती दलहरूले पनि र वामपन्थीहरूले पनि कम्युनिस्टहरू एक भएर आउनुपर्छ भनेपछि केपी ओलीले त्यसको प्रेसरलाई, त्यसको दबावलाई थेग्नका निम्ति दिएका अभिव्यक्ति हुन्। मनैदेखि उहाँ गठबन्धनप्रति इमान्दार हुनुहुन्छ कि हुनुहुन्न, गठबन्धन बन्नुपर्छ, वाम गठबन्धन बन्ने कुरामा उहाँ लाग्नुहुन्छ कि लाग्नुहुन्न भन्ने विषयमा मलाई चाहिँ गम्भीर आशंका छ। उहाँ सकारात्मक भएमा, आफूलाई करेक्सन गरेमा, हिजोका गलत कुराहरूबाट म पछाडि फर्कन तयार छु भनेर उहाँले सोचेमा त्यो कुरा अलि सजिलो बन्दै जान्छ।
यो भित्रैदेखि भनिएको कुरा होइन यो।
एमालेको आजको परिस्थितिलाई म दुई ठाउँबाट मूल्याङ्कन गर्छु। एउटा केपी ओलीको अहमबाट, अर्को ग्राउन्डको रियालिटीबाट, धरातलमा जे यथार्थ छ त्यो यथार्थको कोणबाट, र एउटा केपी ओलीको नेतृत्व, सर्वसत्तावादी नेतृत्वको अहंकारको कोणबाट। केपी ओलीबाट यदि मैले हेर्न सुरु गरेँ भने यो गठबन्धन कुनै हालतमा हुन सक्दैन, किनकि केपी ओलीसँग अरू सबैसँग मिल्न सक्ने, झुक्न सक्ने, विनम्रता दिन सक्ने, आफूलाई करेक्सन गर्न सक्ने कुनै पनि गुणहरू बाँकी रहेको छैन विगतको ट्र्याक रेकर्डलाई हेर्दा। तर ग्राउन्डको रियालिटीको हेर्दा प्रत्येक पात्रहरू म हार्छु आउँदो चुनावमा, नेकपा एमाले चुनाव जित्दैन भनेर आज तडपिरहेको, छटपटाइरहेको देखिन्छ। प्रत्यक्ष निर्वाचनमा गठबन्धन बन्नेछ, समानुपातिकमा जति सिट ल्याउन सकियो सकियो, गठबन्धनमा बनेर अरू चुनाव लड्नेछन् र मैले बनाउने गठबन्धन बलियो हुने छैन र चुनाव धेरै ठाउँमा पराजित हुन्छ भन्ने डर प्रत्येक कार्यकर्तालाई केपी ओली र एउटा सीमित झुन्डमा बाहेक अरू सबै नेताहरूलाई यही त्रास अहिले विद्यमान छ। त्यसकारण चुनावको मुखसम्म आइपुग्दा कुन चाहिँ कुरा हाबी भएर जान्छ? नेपालको राजनीतिभित्र सुँड पसार्ने, खेल्ने धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू छन्। ती शक्तिहरूले कुन कुरालाई सबभन्दा बढी उचाल्छन्? चुनावको मुखमा आएर पार्टी फुट्ने फुटाउने खेलहरू पनि चलिरहेको तपाईँ हामी देख्न सक्छौँ। यसभित्रको अन्तर्यमा के के कुरा लुकेका छन्? कतिपय राष्ट्रहरूको चलखेलले पनि कुन भूमिका खेल्छ? यी सबै चिजलाई हेरेर यो टुङ्गो लाग्ने कुरा भएको हुनाले केपी ओली, नेकपा एमाले त्यो पार्टीले आफूलाई धेरै ठुलो करेक्सन गरे मात्रै वाम गठबन्धन हुने सम्भावना नजिक आउँछ।
जस्तो तपाईँले यसो भन्दै गर्दा नि, तपाईँले यसो
एकातिर म यसमा अलि थपिहालौँ, एकातिर नेपाली कङ्ग्रेसले एउटा अलग प्रकारको अभिमान देखाउँदै कम्युनिस्टहरूलाई बाइपास गर्दै जान्छु र म मेरो आफ्नो सकेसम्म आफ्नो बहुमत बनाउँछु भन्ने नीति कायम गर्दै गएमा, उता केपी ओलीले आफूलाई सुधार गर्दै निकटता देखाउँदै आफ्ना गल्तीहरूलाई सच्याउँदै वामहरू एक हुनुपर्छ भन्ने सोचेमा त्यो वाम गठबन्धनको सम्भावना त्यस बेला बढ्ने हो। तर नेपाली कङ्ग्रेस उदार ढङ्गले सबैलाई समेटेर जानुपर्छ भन्ने कुरामा लागिरहेमा, हाम्रा एजेन्डाहरूमा तालमेल भइरहेमा र केपी ओलीको त्यो स्वभावमा परिवर्तन नभएमा वाम गठबन्धनको सम्भावना छैन।
वाम गठबन्धन भएर एमाले र माओवादीको पक्षमा जनलहर सिर्जना हुँदै गर्दाखेरि यी दलले अब साँच्चै हामीलाई हाम्रो पक्षमा काम गर्छन् भन्ने आशा अपेक्षा थियो, तर तपाईहरूकै पार्टीको झगडाले गर्दाखेरि चाहिँ 3 वर्ष पछाडि नै सत्ता गुम्ने अवस्था आयो। यी सबै गल्ती कमी कमजोरीहरूको समीक्षा गर्दै माओवादी, एमाले सहित अन्य पार्टीहरू जो छरिएर बसेका छन् उनीहरूको चाहिँ एकता अथवा भनौँ कार्यगत एकता सम्भव छ कि छैन?
अब हामीले जनतासँग हामीले क्षमा माग्नुपर्छ कि हामीले के भनेका थियौँ भने हामी एउटै पार्टी बनाउँछौँ होइन, बनायौँ, तर जोगाइराख्न सकेनौँ। जोगाइराख्न नसक्नुको हामी कारण हौँ कि होइनौँ, त्यो जनतालाई जजमेन्ट गर्नु दिउँ। जनताले अहिले पनि स्थानीय तहको चुनावमा गठबन्धन गरेर जनताका बैरीहरूसँग साँठगाँठ गर्ने पनि कम्युनिस्ट, त्योसँग सामना गर्ने पनि कम्युनिस्ट देखे नि। त जनताको लोकप्रिय मतले हामीलाई अगाडि बढायो। तिमीहरू लिग नछोड है, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, जनजीविकाको मुद्दामा तिमीहरू अग्रणी छौ, हामीलाई चाहिन्छ तिमीहरू नै भने। तर त्यसको व्यवस्थापन प्रबन्धकीय व्यवस्थापिका पाटो कमजोर हुनाले सिट सङ्ख्यामा कम भयो। लोकप्रिय मतमा अगाडि हुने, सिट सङ्ख्यामा कम हुने भनेको त त्यसको व्यवस्थापिका पाटोमा कम हो नि त हामी हो। त्यसले के देखाउँछ भने जो फुटेर जानुभयो, चोइटेर जानुभयो, फुटलाई रमाउनु भयो, उहाँहरूले विपक्षीलाई साथ दिनुभयो, 10 वर्षसम्म हिंसात्मक आन्दोलन गर्नुभयो र उसैसँग गठजोड गर्नुभयो र अब 20औं वर्षसम्म पार्टीको राई राई गरेको मुख्य नेता नै चाहिँ टुक्रिएर जानुभयो। तर उहाँहरूलाई साथ दिएन नि जनताले, आंशिक रूपमा मात्रै हो। त्यसकारण हामीले गहिरो गरेर सबै पाटो पक्ष विचार गरेर एकता गर्नुपर्ने छ। एकता हतारले मात्रै हुँदो रहन्छ। यसका लागि हामीलाई क्षमा दिनुहोस् कि अब हामीले गर्नै पर्यो एकता भने पनि सिद्धान्तनिष्ठ एकता, वैचारिक एकता र देशभक्तिको भावनाले ओतप्रोत भएको एकता मात्रै कायम गर्छौँ। तालमेल हुन सक्ला कोसँग, तर हामी उनीहरू गठबन्धन गरिरहेको थिएन, हामी एक्लै अगाडि बढेर जनताको साथले हामी जित्छौँ भन्ने हाम्रो अपेक्षा हो होइन। त्यस कारणले अब जो जो वामपन्थीबाट वामपन्थी हुन्छ उनीहरूसँग त हाम्रो सहकार्य छँदैछ, यसमा त हामी ओपनै छौँ।
यसमा केही समय अगाडि जब विप्लवहरूसँग तपाईँको अध्यक्ष केपी शर्मा ओली, एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्व, उहाँले सरकारको नेतृत्व गर्दै गर्दाखेरि विप्लव, सीके राउतदेखि लिएर धेरै त्यस्ता समूहहरूलाई पनि मूल धारको राजनीतिमा ल्याउनु भयो। के पनि बजारमा चर्चा भयो भने विप्लवहरूसँग पनि विप्लवहरू पनि एमालेमा आउँदैछन् भन्ने सम्मको चर्चा भयो। यसको विषयमा केही कुरा अगाडि बढेको
यस्ता सतही टिप्पणीहरू जो हुन्छन् नि, मुख्य कुरा केपी ओली सरकारमा हुँदाखेरि न आफ्नो व्यक्तिगत स्वार्थ न आफ्नो पार्टीको स्वार्थको लागि काम गर्नु, उहाँले सिङ्गो देशको लागि, संविधानको पूर्ण समर्थनको लागि, सम्पूर्ण संविधानभन्दा बाहिर रहेका र संविधान नमानेकाहरूलाई पनि संविधानमा समाहित गराउनु भयो, होइन, संविधानको पक्षमा ल्याउनु भयो। र तपाईँ देख्नुभयो यो संविधान नमानेका साथीहरू संसदमा आएका थिए, उनीहरूलाई समेत सामेल गरेर संविधान संशोधन गराउनु भयो। दुई पटक संविधान संशोधन भयो, केपी ओलीको नेतृत्वबाट मात्रै सम्भव भयो, अरूबाट भएन, होइन?
हो।
यो त क्लियर छ। त्यस कारणले त्यो सामर्थ्य केपीसँग छ।
विप्लवहरूलाई एमालेमा ल्याउने सन्दर्भमा
र विप्लव र सीके राउतहरू देश टुक्र्याउने काममा सीके राउत थिए, हिंसात्मक गतिविधिमै थिए, होइन? देशलाई मूल धारमा आउनुपर्छ भने जनमत पार्टी खोले अगाडि आए, होइन? यो त एमालेलाई होइन नि, सिङ्गो मुलुकको स्वार्थ हो नि त।
विप्लव त कम्युनिस्ट पार्टी नै, विप्लव त कम्युनिस्ट पार्टीकै प्रतिनिधित्व गर्छन् नि, उनीसँग कार्यगत एकता अथवा चाहिँ
अब विप्लवको कुरा गरौँ। विप्लव चाहिँ अबको बाटो शान्तिपूर्ण होइन, हिंसात्मकै हो भने होइन। तपाईँ एजेन्डा राख्नुहोस्, संविधान संशोधन गर्नुपर्ने भने गर्नुहोस्, के गर्ने हो त्यही मत मागेर जनतासँग जानुहोस् न, हतियारको बाटो रोक्नुहोस् भन्ने कुरा त कन्भिन्स गर्नुभयो नि त। दोहोरो वार्ता समाजबाट तीन मध्ये सहमति भयो, तर त्यो कार्यान्वयन त गर्न पाउँदा नपाउँदा केपी ओली सरकार हटाइयो, अहिले अरूले कार्यान्वयन गरेका छैनन्। एक दोस्रो कुरा मैले अहिले तपाईँलाई निवेदन गरेको कुरा के हो भने यो त जाल जेल प्रपञ्चले नै विस्थापित गरियो नि, त्यसैले लोकप्रियतामा खण्डित गर्न खोजेको मात्रै हो। हामीले यसलाई व्यवस्थापन गर्दै गयौँ भने लोकप्रियता हाम्रो छ, किनभने हामी जनतामा छौँ, हाम्रो आधार जनता हो, हाम्रो आधार विदेशी शक्ति होइन, हाम्रो आधार जालजेल होइन, हाम्रो आधार सेना अड्डा अदालत प्रयोग गरेर धाँधली गरेर जाने आधार होइन, हाम्रो किसान मजदुर महिला मेहनतकश जनता हुन् भने त्यो आधारमा हामी चिप्लियौँ भने अथवा त्यहाँ जनताका हरेक कुरामा हामी सामेल भएनौँ, जनताका अधिकारको कुरामा अहिले तपाईँ देखिरहनु भएको छ संसदमा हामी महँगीको विरुद्ध हामी सशक्त रूपमा छौँ, मलको अभावको विरुद्ध हामी सशक्त रूपमा छौँ, अब स्वास्थ्य बिमा उनीहरूले जे गरेका छन् त्यसमा हामी सशक्त रूपमा छौँ। संसदमा विपक्षमा हुँदा सशक्त आवाज उठाउने, सत्ता पक्षमा हुँदा धरहरा बनाउनेदेखि बाटो चाक्लो बनाउनेदेखि लिएर रेलको कुरामा त अहिले उनीहरू आउनु पऱ्यो परेन, पानी जहाजको कुरा आउनु पऱ्यो परेन, हामीलाई त खिसी टिउरी गर्थे नि। देशलाई विकास के हो भन्ने कुराको जग पनि एमाले मात्रै बसाले उनीहरूले त गरेन। अहिले एक वर्ष भयो नि उनीहरू सत्तामा भएको करिब करिब 11 महिनामा के गरे त? ओराको सिनको पर सारेका छन्, जनता त्यहाँ किन अल्मलिँदैन? अल्मलिँदैन। सशक्त विकल्प छँदैछ, भिजनरी लिडरसिप छ, भिजन छ, मिसन छ, गोल छ, यस्तो प्रष्ट छ पार्टी होइन, गन्तव्य क्लियर छ। त्यसैले जनताले हामीलाई साथ दिनुभएकै छ, हामी धन्यवाद दिन चाहन्छौँ। यो स्थानीय तहको चुनावमा पनि यत्रो धाँधली, मान्छे हत्या गर्ने, बुथ कब्जा गर्ने होइन, साराको बावजुद पनि हामी यो ठाउँमा पुग्यौँ र त्यसका बावजुद पनि कतिपय ठाउँमा उम्मेदवारको तालमेल मिलाउनु पर्ने कुरा होइन, अनि अब जनसेवी हुनुपर्ने कुरा अस्ति सङ्कल्प गरेर गए हाम्रा स्थानीय तहका प्रतिनिधिहरूले कि अब उनीहरूले हामी यी सङ्कल्पहरूमा जनताको सेवक हुन्छौँ, शासक हुँदैन भनेर उनीहरूले जो सङ्कल्प गरेर गए त्यसलाई हामी अनुगमन गर्छौँ, नियमित रूपमा जनसेवामै समर्पित हुन्छौँ र यसले जनताको जुन सच्चा पहरेदार, जनताको वारिस नेकपा एमाले नै हो भन्ने कुरा हामी साबित गराउँछौँ।